आराधनाको लागि धन्यवाद दिनेछौँ। हालेलुया। प्रभुलाई स्तुति भएको होस् है, परमेश्वरलाई महिमा भएको होस्। प्रभु एकदमै भलो हुनुहुन्छ। अनि प्रभुलाई महिमा होस्, सारा आदर उहाँलाई। हुन्छ, हामी ढिला नगरी हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरू धेरैजना पछि जोडिँदै हुनुहुँदो रहेछ है। हुन्छ, तपाईँहरूलाई पनि स्वागत छ जय मसीह फेसबुक लाइभ र यहाँ जुम परिवारमा हुनुहुनेहरू सम्पूर्णमा। हुन्छ, हामी ढिला नगरी अगाडि बढौँ। वचनको भागमा हामी जानेछौँ। मेरो आत्मीय सिस्टर है, मेरो आत्मीय दिदी सचिता श्रेष्ठ रेडी भइसक्नु भएको छ। हामी जीवित परमेश्वर र जीवित परमेश्वरको छोरीलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हामी ताली बजाउँदै उहाँलाई यो समय दिउँ। हुन्छ, हजुरले यो समय लिन सक्नु।
धन्यवाद मेरो आत्मिकी बहिनी शोभा। म धन्यवाद दिन चाहन्छु पास्टर डेभिड जेम्स, मेरो दाजु हुनुहुन्छ, जसले यो सुन्दर मौका दिनुभएको छ। अनि म धन्यवाद दिन चाहन्छु मेरो प्रिय भाइ पास्टर शुभमलाई। यो एकदमै आनन्दमय, एकदमै राम्रो आराधना गर्नुभयो अनि हामीलाई परमेश्वरको अगाडि डोर्याउनु भएको छ। म समस्त मण्डली परिवारलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको प्रार्थनाको सपोर्टले आज फेरि पनि परमेश्वरको वचन लिएर यहाँ तपाईँहरूको माझमा आइपुगेको छु। म छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। हामी सबैले आँखा चिम्लौँ र सक्नुभयो भने सबैजनाले भिडियो अन गर्नुहोला। परमेश्वरले दिनुभएको आशिष म तपाईँहरूलाई इम्पार्ट गर्न चाहन्छु, तपाईँहरूलाई दिन चाहन्छु आज है। सबैजनाले भिडियो अन गर्नुहोला। हामी छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। आजको सब्बाथ दिनमा प्रभु तपाईँले यो मौका हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। साँच्चै नै प्रभु, संसारमा बिताएको 1000 दिनभन्दा प्रभु तपाईँको भवनमा बिताएको एक दिन उत्तम हुन्छ भन्नुभएको छ। प्रभु, त्यसकारण आज हामी जीवित परमेश्वरको अगाडि आएका छौँ। पिता, पुत्र, पवित्र आत्मा, हामीलाई तपाईँले आफ्नो शक्ति र सामर्थ्यले भर्नु भएको होस् र तपाईँले दिनुभएको आशिषहरू प्रभु म यो मण्डली परिवारमा बाँड्न चाहन्छु। प्रभु, तपाईँले आशिष र अनुग्रहको झरी तपाईँले वर्षाउनु भएको होस्। प्रत्येक व्यक्तिलाई, प्रत्येक विश्वासीलाई एउटा कोमल स्पर्श प्रभु तपाईँले, मैले वचन बाँड्दै गर्दा तपाईँले दिनुहोस् र उहाँहरू सबैजनाले पवित्र आत्माको त्यो शक्तिलाई महसुस गर्न सकेको होस्। प्रभु धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित रूपमा हामीसँग रहनु भएको होस्। तपाईँ नै हाम्रो शक्ति र सामर्थ्य हुनुहुन्छ, न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले आजको यो सुन्दर समयमा तपाईँले अगुवाई गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, वचनमा म फेरि पनि स्वागत भन्न चाहन्छु। अनि आज हामी स्क्रिन सेयरिङ गरेर वचन हेर्नेछौँ। तपाईँहरू सबैजनाले भिडियो अन गर्नुहोला र आजको वचन एकदमै ध्यानपूर्वक सुन्नुहोला। परमेश्वरको पवित्र आत्माले आज हाम्रो मण्डलीलाई के भन्न खोज्दै हुनुहुन्छ त्यो हामी सबैले जान्नुपर्छ, सिक्नुपर्छ। तपाईँहरूले स्क्रिन देख्न सक्नुभएको होला। हजुरहरू म्युट बस्दिनु होला है। हुन्छ, आज हामी the Holi spirit है, पवित्र आत्माको कुराहरू आज हामी सिक्न गइरहेका छौँ। यो एकदमै महत्त्वपूर्ण छ यो सिक्नलाई। अनि आज हामी एकदमै ध्यानपूर्वक सुन्छौँ, किनभने म एकदमै गहिरो गहिरो प्रकारले पवित्र आत्माको बारेमा म हिब्रू भाषामा पनि थोरै थोरै तपाईँहरूलाई आफूले पाएको आशिषहरू बाँड्न गइरहेको छु। हुन्छ, होली स्पिरिटलाई चाहिँ हिब्रू भाषामा रुवाक भनिन्छ है, रुवाक भन्छ। अनि त्यसपछि ग्रिक भाषामा न्युमा भन्छ है। हिब्रूमा रुवाक अनि ग्रिक भाषामा न्युमा, हामी यहाँ स्क्रिनमा हेर्न सक्छौँ। अनि यो स्पिरिट भनेको चाहिँ आत्मा हो। यसलाई चाहिँ विन्ड, हावा अथवा ब्रेथ है, सास है, त्यो पनि भनिन्छ। अनि यो होली स्पिरिट भनेको, पवित्र आत्मा भनेको चाहिँ यसलाई चाहिँ रुवाक हाकोडेस भन्छ है। हिब्रू भाषामा चाहिँ होलीलाई चाहिँ हाकोडेस भन्छ है। अनि यो पवित्र आत्मा जुन छ त्यो चाहिँ त्रिएक परमेश्वर जुन हुनुहुन्छ हाम्रो, पिता, पुत्र, पवित्र आत्मा, हामीले लास्ट सेसनमा पनि पढ्यौँ। त्रिएक परमेश्वरको तेस्रो व्यक्ति उहाँ हुनुहुन्छ है। अनि उहाँ चाहिँ को-इक्वल हुनुहुन्छ है। को-इक्वल भनेको तिनैजना जस्तै समान हुनुहुन्छ। अनि उहाँ चाहिँ को-इटर्नल हुनुहुन्छ, भनेको संयुक्त रूपमा चाहिँ अनन्तसम्म रहने है। उहाँ चाहिँ इक्वली अनि जोइन्टली इटर्नल हुनुहुन्छ। उहाँ चाहिँ बराबर रूपमा अनि संयुक्त रूपमा चाहिँ उहाँ चाहिँ अनन्तसम्म रहने, पिता पुत्र जस्तै पवित्र आत्मा पनि अनन्तसम्म रहने एउटा व्यक्तित्व, एउटा चरित्र अनि शक्ति र कामको रूपमा चाहिँ हामी पवित्र आत्मालाई लिन सक्छौँ है। तपाईँहरू म्युटमा बस्दिनुहोस् ल। अनि यो पवित्र आत्मा एउटा पर्सनालिटी पनि हो, एउटा व्यक्तित्व पनि हो, एउटा चरित्र हो, होइन, एउटा शक्ति हो, अनि पावर अनि वर्क है, काम अनि क्यारेक्टर, चरित्र, सबै कुरा हो यो होली स्पिरिट है। अनि यो हाम्रो शरीरमा जुन छ, त्यो चाहिँ शरीरमा भएको purest part of the body भन्छ कि यसलाई, एकदमै शुद्ध, एकदमै परिष्कृत कुरा हो कि। जसरी आगोको भट्टीबाट सात पटक खारिएर निकालिएको सुन जस्तै, चाँदी जस्तै परिष्कृत परमेश्वरको वचन हुन्छ, त्यस्तै होली स्पिरिट चाहिँ एकदमै परिष्कृत हुन्छ है, एकदमै शुद्ध, अनमिक्स्ड है। अनि यो होली स्पिरिटलाई चाहिँ हरेक मानव जातिले चाहिँ महसुस गर्नलाई सक्दछ है, किनभने यो एउटा ख्रीष्टको आत्मा हो, अनि एउटा हावा हो, बतास हो, सास हो, यसलाई जे पनि हामी भन्न सक्दछौँ है। अब जस्तै हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने, होइन, निकोदेमस भन्ने एउटा धर्मगुरु हुनुहुन्छ, होइन, अनि उहाँले यो पवित्र आत्माको बारेमा चाहिँ थाहा पाउनु भएन, होइन। अनि परमेश्वरले के भन्नुभयो भने निकोदेमसले चाहिँ येशू ख्रीष्टसँग शिक्षा लिनलाई आउनुभयो, होइन। अनि त्यतिखेर चाहिँ उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो, पवित्र आत्माद्वारा, होइन, पानी र आत्माद्वारा मानिसहरू चाहिँ नयाँ गरिकन जन्मिनुपर्छ भनेर भन्नुभयो, होइन, येशू ख्रीष्टले। अनि त्यो भन्नु हुँदाखेरि चाहिँ अब निकोदेमसले चाहिँ के भन्नुभयो भने, मानिस बुढो भइसकेपछि, होइन, आमाको गर्भमा फेरि कसरी बस्न सक्छ प्रभु भनेर सोध्नु भएको छ। उहाँले पवित्र आत्मा र आगोद्वारा, आगोको बप्तिस्माद्वारा मानिसहरू नयाँ गरी जन्मनुपर्छ भन्ने कुरा सिकाउनु हुँदाखेरि चाहिँ उहाँले बुझ्नु भएन। अनि प्रभु येशू ख्रीष्टले के भनेर बुझाउनु भयो भने, बतास जता चाहन्छ उतै बहन्छ, होइन? तिमी बतासको आवाज त सुन्छौ, होइन? तर त्यो कहाँबाट आएको हो, कता जान्छौ, त्यो तिमी जान्दैनौ, होइन? अब हामी हावा हेर्न सक्छौँ, रुखको पातहरू हल्लिन्छ, होइन? झन्डाहरू फरफराएको हामी देख्न सक्छौँ, तर त्यो बतासलाई हामीले फिल मात्र गर्न सक्छौँ, महसुस मात्र गर्न सक्छौँ, होइन? अनि पवित्र आत्मा चाहिँ त्यस्तै बतास हो। अनि यसको चाहिँ एकदमै यो अदृश्य शक्ति हो, यो इन्भिजिबल पावर भन्छ। यसको शक्ति चाहिँ हामी देख्न सक्दछौँ, तर यो कहाँबाट आइरहेको छ, कहाँ बग्दैछ, होइन, यो चाहिँ पवित्र आत्माको काम हुन्छ। यो एकदमै रहस्यमय ढङ्गले चाहिँ काम गर्छ अनि यसलाई चाहिँ हामी देख्न सक्दैनौँ भनेर चाहिँ निकोदेमसलाई चाहिँ प्रभु येशू ख्रीष्टले सम्झाउनु भएको घटना हामी देख्न सक्छौँ, होइन? अब म चाहिँ एकचोटि आशा किरण मण्डलीमा चाहिँ प्रचार गर्दै थिएँ। अनि त्यो प्रचारको क्रममा चाहिँ पछि अर्को हप्तामा चाहिँ त्यहाँको दिदीले चाहिँ के बाँड्नुभयो भने, मैले यसै गरेर, होइन, परमेश्वरको वचन भनिराख्दाखेरि नै एउटा दिदी एकदमै बिरामी हुनुहुन्थ्यो। अनि उहाँ एकदमै रहस्यमय ढङ्गले चाहिँ अचानक हिल हुनुभयो। त्यो वचन सुरुदेखि अन्तिमसम्म सुन्दा सुन्दै उहाँ एकदमै हिल हुनुभएको घटना चाहिँ उहाँले सेयर गर्नुभयो, होइन? अनि पवित्र आत्माको काम चाहिँ एकदमै रहस्यमय हुन्छ, तर यसले चाहिँ एकदमै जति टाढा भए पनि मानिसहरू अनि एकदमै शक्तिशाली रूपमा चाहिँ हावाको रूपमा, एउटा सासको रूपमा, एउटा बतासको रूपमा चाहिँ पवित्र आत्माले चाहिँ काम गर्नुहुन्छ। आमेन। त्यसकारण हामी इन्टरसेसरी यो मिटिङमा चाहिँ हामी आफ्नो प्रार्थनाहरू किन राख्दछौँ भन्दाखेरि पवित्र आत्माले एकदमै भयानक ढङ्गले चाहिँ काम गर्नुहुन्छ है। हामी जति टाढा भए पनि पवित्र आत्मा एउटा रुवाक, एउटा न्युमाले चाहिँ एकदमै रहस्यमय ढङ्गले चाहिँ काम गर्नुहुन्छ। अब हामी उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ भने पनि, होइन, एक अध्यायमा नै परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्छ भनेर भनेको छ। अनि त्यो चाहिँ परमेश्वरको रुवाक हो, त्यो चाहिँ न्युमा हो है, जो चाहिँ पानीमाथि चाहिँ परिभ्रमण। अब परिभ्रमण भनेको कस्तो किसिमले भन्दाखेरि जस्तै पंक्षीहरूले आफ्नो पखेटाहरू फिजाएर आफ्नो बच्चाहरूलाई, बचेराहरूलाई थाम्ने काम गर्छ, ठिक त्यसै प्रकारले भनेर भनेको छ, होइन? अनि त्यो हुभरिङ, त्यो आत्मा हामी चाहिँ उत्पत्ति 1 देखि नै हामी हेर्न सक्दछौँ। आमेन। हुन्छ, हामी उत्पत्ति 2 को 7 को वचन म हेर्न चाहन्छु। त्यसमा यस्तो लेखिएको छ, उत्पत्ति 2 को 7 मा, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। आमेन। अब परमेश्वरले उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ भने उहाँले भूमिको माटो लिएर, होइन, मानिस बनाउनुभयो। He formed a man from the dust of the ground भनेको छ है। भूमिको माटोबाट, यसरी भूमिबाट माटो लिनुभयो अनि त्यसपछि मानिस बनाउनुभयो, आदमलाई बनाउनुभयो। अनि उहाँले चाहिँ आदमको नाकमा, होइन, एउटा चाहिँ के त, जीवनको सास फुकिदिनुभयो भनेर भनेको छ वचनले है। अनि यो फुकिदिनुभयो जुन छ, यसरी हेर्नुहोस् है, यो चित्रमा हामी हेर्न सक्छौँ, आदमको नाकमा, होइन, परमेश्वरले चाहिँ जीवनको सास चाहिँ फुकिदिनु भएको छ। अनि यो फुक्ने जुन छ, यो फुक्नु भएकोलाई चाहिँ हामी हिब्रू भाषामा नफाक भन्छ। के भन्छ त? सबैले भनौँ, नफाक है। यो नफाक भनेको चाहिँ फुकिदिनु हो, ब्लो हार्ड भनेको छ। हामी यहाँ बाइबलमा हेर्न सक्छौँ। मैले यो स्क्रिनसट लिएर यहाँ एड गरेको छु। अनि यहाँ ब्लो हार्ड, एकदमै जोडले चाहिँ फुक्नुभयो भनेर भनेको छ है। आदमको नाकमा परमेश्वरले एकदमै जोडले नफाक गर्नुभयो, ब्लो हार्ड भनेको छ है। अनि यो फुक्नु भएपछि अब यो कस्तो प्रकारले फुक्नुभयो त भन्दाखेरि, यो ठ्याक्कै नफाक चाहिँ कस्तो प्रकारले फुक्नुभयो भने यशैया 54 को 16 मा हामी हेर्न सक्छौँ। त्यसमा यस्तो लेखिएको छ, हेर, आगोको भुङ्ग्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ। आमेन। यो जुन आगोको भुङ्ग्रोमा फुक्ने काम गर्नुभएको छ, होइन, सेम त्यस्तै प्रकारले परमेश्वरले चाहिँ जीवनको सास आदममा फुक्नुभयो। अब यो फुक्ने भनेको चाहिँ, होइन, एकदमै ब्लो हार्ड, एकदमै जोडले फुक्ने, जसरी चाँदी भयो, तामा भयो, फलाम भयो, गलाउनको लागि आगोमा, होइन, आगोमा बाल्दछ अनि त्यो भुरुरुरुरु हुन्छ, होइन, त्यो आगो हावाले चाहिँ, होइन। जब हामी कोइला हामी हेर्न सक्छौँ, यहाँ माथिको चित्रमा यहाँ हेर्न सक्छौँ, यहाँ हामी कोइलाको यो यहाँ आगोहरू छ, होइन। अनि जब त्यो आगोलाई हामी फुक्छौँ, एकदमै जोडले ब्लो आउट गर्छौँ, होइन, अनि यहाँ चाहिँ हुरुरुरु दन्किने चाहिँ आगो बल्दछ है। अनि ठिक त्यस्तै प्रकारले जसरी दन्किरहेको कोइलामा फुक्दाखेरि आगो बल्छ, होइन, अनि त्यसै गरेर चाहिँ परमेश्वरले चाहिँ आदमको नाकमा चाहिँ त्यो फुक्नु भएको, नफाक गर्नुभएको। आमेन। सबैले भनौँ, नफाक गर्नुभएको है। अब परमेश्वरले के फुक्नुभयो त? जीवनको सास फुक्नुभयो भनेको छ है। अब जीवनको सासलाई चाहिँ हिब्रू भाषामा नेस्वामा भन्छ। के भन्छ? नेस्वामा। सबैले भनौँ, नेस्वामा है। अब यो एकदमै इम्पोर्टेन्ट छ, हेर्नु है। अब जीवनको सास फुक्नुभयो भन्छ नेपालीमा, होइन, तर हामीले हरेक कुराहरू हिब्रू भाषाबाट पनि बुझ्न एकदमै जरुरी छ, किनभने हिब्रू भाषा एकदमै डाइनामिक छ, एकदमै भाइटल, एकदमै महत्त्वपूर्ण छ, अनि यसको अर्थहरू एकदमै गहिरो छ। परमेश्वरले गहिरोभन्दा गहिरो रहस्यहरू हिब्रू भाषाबाट प्रकट गर्नुभएको छ। अनि यो नेस्वामा भनेको चाहिँ एउटा भाइटल ब्रेथ हो, भनेको एउटा एकदमै महत्त्वपूर्ण सास हो। हामी यहाँ हेर्न सक्छौँ अङ्ग्रेजीमा, एकदमै महत्त्वपूर्ण सास। अनि यो सासमा चाहिँ एउटा डिभाइन इन्स्पिरेसन हुन्छ, हेर्नुहोस् है, एउटा ईश्वरीय प्रेरणा हुन्छ। आमेन। यो सासमा एउटा डिभाइन इन्स्पिरेसन भनेको ईश्वरीय प्रेरणा हुन्छ। अनि यो सासमा एउटा इन्टेलेक्ट विन्ड हुन्छ, भनेको बौद्धिक हावा हुन्छ यसमा है। अनि यो सासमा चाहिँ एउटा डिसर्नमेन्ट हुन्छ, एउटा विवेक हुन्छ। अब परमेश्वरले आदमको नाकमा चाहिँ जीवनको सास फुक्नुभयो भनेको छ है। अनि बल्ल आदम चाहिँ के हुनुभयो त? जीवित प्राणी हुनुभयो। आदममा बडी र स्पिरिट आयो है, आत्मा आयो हैन, एउटा शरीरमा एउटा आत्मा आयो, न्युमा आयो, रुवाख आयो हैन। तर त्यो कस्तो रुवाख आयो, कस्तो आत्मा आयो भन्दाखेरि एउटा भाइटल ब्रेथ, एउटा एकदमै महत्त्वपूर्ण सास, एउटा डिभाइन इन्स्पिरेसन, परमेश्वरको ईश्वरीय प्रेरणा, इन्टेलेक्ट, एउटा बौद्धिक क्षमता, अनि एउटा चाहिँ डिसर्नमेन्ट, विवेक है, स्पिरिचुअल डिसर्नमेन्ट। हामी के जे पनि कुरा चाहिँ जज गर्न सक्छौँ, न्याय गर्न सक्छौँ, छुट्याउन सक्छौँ। त्यस्तो किसिमको विवेक चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त? फुक्नुभयो। आमेन। अनि जब हामी बप्तिस्मा लिन्छौँ अनि परमेश्वरको पवित्र आत्मा हामीलाई यस्तै प्रकारले फुक्नुहुन्छ, अनि हामीमा अनि के हुन्छ त भन्दाखेरि परमेश्वरको ईश्वरीय प्रेरणा, उहाँको विवेक, उहाँको एकदमै महत्त्वपूर्ण सास हामीमा आउँदछ अनि हामी चाहिँ जीवित प्राणी हुँदछौँ। आमेन। यो सबैले बुझ्नुभयो है यतिसम्म? हात उठाइदिनु होला। धन्यवाद। हुन्छ, अब हामी अयुब पुस्तकमा जाँदछौँ। अयुब 32:8 हामी हेर्न गइरहेका छौँ। अयुबको पुस्तक 32:8 मा यस्तो लेखिएको छ, मैले यहाँ चित्र समेत ल्याएको छु। यो अयुब हुनुहुन्छ, जब, अनि उहाँ चाहिँ एलिहू हुनुहुन्छ, अनि यो चाहिँ तीनजना अयुबको साथीहरू हुनुहुन्छ है। अनि यसमा यस्तो लेखिएको छ, तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ, सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। आमेन। अब यहाँ तीनजना व्यक्तिहरू हुनुहुन्छ जो अयुबको साथीहरू हुनुहुन्छ। तपाईँहरूले चित्रमा हेर्न सक्नुहुन्छ, उहाँहरू बुढापाका हुनुहुन्छ, यो दाढीहरू सबै सेतो सेतो भएको छ। अनि जब पनि बुढो हुनुहुन्छ। अनि तर एलिहू भन्ने व्यक्ति चाहिँ उहाँको चाहिँ दाढीहरू कालै छ, उहाँ अलि जवान नै हुनुहुन्छ उहाँहरूभन्दा है। अनि तिनैजनाले चाहिँ अब अयुब एकदमै कष्टमा हुन्छ होइन, अनि उहाँहरू तिनैजनाले चाहिँ अयुबलाई पक्कै तिमीले केही पाप गरेको होला भनेर पापको चाहिँ आरोप लगाइरहेको हामी देख्न सक्छौँ है तिनैजना व्यक्तिहरूले। अनि अयुबले पनि अब एउटा अज्ञानतामा भनौँ होइन, अनि राम्रो उसको जीवनमा राम्रो नराम्रो जे जे काम भइरहेको छ सम्पूर्ण कुराको जिम्मेवारी, सम्पूर्ण कुराको दोष चाहिँ परमेश्वरलाई चाहिँ दिइरहेको हुन्छ अयुबले है। अनि सबैजनाले, यो तिनैजना साथीहरूले अनि अयुबले आफआफ्नै ज्ञानहरू चाहिँ प्रकट गरिरहेको हुन्छ त्यतिखेर है। अज्ञानतामा आफआफ्नै किसिमको अनुभवद्वारा आफ्नो ज्ञानहरू चाहिँ बाँडिरहेको हुन्छ होइन। अनि यो तिनैजनाको कुराहरू सुन्दा सुन्दा होइन, अब अयुबले पनि मैले त के पनि पाप गरेको छैन, तैपनि मलाई यस्तो कष्ट आयो मेरो जीवनमा भनेर चाहिँ आफूलाई चाहिँ परमेश्वरभन्दा पनि बढी एकदमै धर्मी साबित गरिराख्नु भएको थियो होइन। अनि यता तिनजनै साथीहरूले चाहिँ अयुबलाई चाहिँ तिम्रो कुनै न कुनै पापको दोष हो यो भनेर पापको आरोप लगाइरहनु भएको कुरा उहाँले चाहिँ एकदमै चुप लाएर चाहिँ एलिहुले सुनिराख्नु भएको हुन्छ। किनभने एलिहु भन्दा उहाँहरू चारैजना चाहिँ उमेरमा चाहिँ सबैजना पाको हुन्छ होइन। अनि त्यस कारणले उहाँले एउटा आदर गरेर, सम्मान गरेर होइन, अनि एलिहुले के पनि बोल्नुहुन्न, तर परमेश्वरलाई सबै कुराको राम्रो नराम्रो सबै कुराको दोष दिएको देखेर अनि अयुबले आफूले आफूलाई परमेश्वरभन्दा पनि धर्मी ठहराएको जस्तो देखेर चाहिँ अनि बल्ल उहाँहरूले चाहिँ बुढापाकाहरूले बोलिसक्नु भएपछि उहाँले आफ्नो शब्दहरू बोल्नुहुन्छ, तर्क दिनुहुन्छ अनि एकदमै अर्थपूर्ण कुरा गर्नुहुन्छ है। हामी यहाँ घटना हेर्न सक्छौँ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने हामी सबैसँग परमेश्वरको सर्वशक्तिमानको सास र परमेश्वरको आत्मा भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो समशक्ति चाहिँ हामीमा हुन्छ होइन। मानिसहरू चाहिँ उमेरले मात्रै बुढापाका हुँदैमा उनीहरूले भनेको सबै कुराहरू ठिक हुन्छ भन्ने जरुरी छैन होइन। बुद्धिमान हुनको लागि परमेश्वरको आत्मा र सर्वशक्तिमानको सास चाहिँ हामीमा हुनुपर्छ अनि हामी समझदार हुन्छौँ। हामी एकदमै यङ एजमा पनि हामीमा त्यो विवेक हुन्छ, हामीमा इन्टेलेक्ट हुन्छ, बौद्धिकता हुन्छ, हामीमा तर्क गर्ने क्षमता हुन्छ, हामीमा अन्डरस्ट्यान्डिङ हुन्छ, समझ शक्ति हुन्छ, हाम्रो मानसिक शक्ति चाहिँ बलियो हुन्छ अरूहरूभन्दा भनेर चाहिँ उहाँले त्यो सम्पूर्ण विवादहरूमा चाहिँ एउटा साथीहरूलाई, हैन, एउटा एकदमै राम्रो सुझाव दिनुभएको, एउटा एकदमै तर्कपूर्ण र एउटा समझदार कुरा गर्नुभएको, अर्थपूर्ण र एउटा सही सिद्धतामा चाहिँ उहाँले बोल्नुभएको कुरा हामी देख्न सक्छौँ है। अनि यो कुरा एकदम एक्ज्याक्टली अघि नै भनेको वचनसँग चाहिँ मिल्दछ, किनभने हामी जतिसुकै यङ किन नहोस्, हैन, युवा अवस्थामा भए पनि, हैन, परमेश्वरको सर्वशक्तिमानको सास हामीसँग भएको हुनाले हामीमा त्यो समझशक्ति हुन्छ, हामीमा अज्ञानता हुँदैन, हैन। अनि हामी हरेक कुरालाई चाहिँ एकदमै सन्तुलित जीवन चाहिँ हामी, स्पिरिचुअल लाइफ चाहिँ हामी, आत्मिक जीवन चाहिँ हामी जिउन सक्छौँ भनेर अय्यूबको पुस्तकमा एलीहूको वक्तव्य भनेर एउटा शीर्षकमा चाहिँ हामी यो कुरा हेर्न सक्छौँ है। त्यस कारणले चाहिँ परमेश्वरको आत्माले चाहिँ मानिसमा चाहिँ काम गर्नुहुन्छ, यस्तो प्रकारले काम गर्नुहुन्छ। अनि हामीमा त्यो बुद्धि र समझशक्ति हुँदछ। आमेन। अब हामी हेर्नेछौँ दोस्रो तिमोथी 3:16 को वचन। यो मलाई एकदमै मनपर्छ यो वचन। यसमा यस्तो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई एकदमै लाभदायक हुन्छ। आमेन है। यो पावलले चाहिँ तिमोथीलाई भनिराख्नु भएको कुरा हो। अनि सम्पूर्ण पवित्र शास्त्र यसमा पनि लेखिएको छ, परमेश्वरको प्रेरणाबाट भएको हो है। अनि यो परमेश्वरको प्रेरणाबाट भनेर हामीले विभिन्न संस्करणमा हेऱ्यौँ भने गड ब्रिदेड भनेको छ है। यो एकदम परमेश्वरको सासबाट चाहिँ हरेक हाम्रो पवित्र धर्मशास्त्र चाहिँ लेखिएको हो है। परमेश्वरको सास छ। अनि यसमा चाहिँ इन्स्पायर्ड बाइ गड भन्छ है, सर्वशक्तिमानको प्रेरणाबाट लेखिएको हो। अनि गिभन बाइ डिभाइन इन्स्पिरेसन पनि भन्छ अङ्ग्रेजीमा। यो चाहिँ हामी एम्प्लिफाइड बाइबल भर्जनमा हेर्न सक्छौँ। यो भनेको ईश्वरीय प्रेरणाबाट है, परमेश्वरको सासबाट, सर्वशक्तिमानको प्रेरणाबाट अनि ईश्वरीय प्रेरणाबाट चाहिँ यो लेखिएको हो है। यसको अथर चाहिँ स्वयं पवित्र आत्मा हुनुहुन्छ है। यो मानिसबाट प्रेरणा पाएर लेखिएको होइन, तर गडबाट इन्स्पायर्ड भएर, परमेश्वरबाट प्रेरणा पाएर उहाँको सासले पवित्र धर्मशास्त्र लेखिएको हो कि। त्यस कारणले चाहिँ यो सिकाउनलाई, टिचिङ गर्नलाई, हैन, त्यसपछि करेक्सन गर्नलाई, अनि हामीले केही गल्ती गरेका छौँ, पाप गरेको छ भने कन्भिक्सन अफ सिन भनेको छ है, हामीलाई पापहरूलाई दृढ विश्वासका साथ देखाइदिन्छ, हैन। अनि त्यसपछि यो डिरेक्सनको लागि है, हामीलाई मार्ग निर्देशन दिन्छ हाम्रो जीवनमा है। अनि जस्टिसको लागि, कसैलाई न्याय गर्नलाई सहायता गर्छ, हैन। त्यसै गरेर परमेश्वरको विल बुझ्नको लागि, परमेश्वरको इच्छा के छ त हाम्रो जीवनमा, हैन, अनि त्यो अनुरूप हाम्रो जीवन बिताउनको लागि चाहिँ यसले चाहिँ हामीलाई मद्दत गर्छ है। अनि यसले चाहिँ अब हामी कुनै कुरामा अनाज्ञाकारिता छौँ भने यसलाई आज्ञाकारितामा रेस्टोरेसन गर्नलाई, पुनर्स्थापना गर्नलाई पनि सहायता गर्छ। भनेपछि यो एकदमै बेनिफिसियल छ अनि एकदमै लाभदायक छ भनेर चाहिँ पावलले भनिराख्नु भएको छ। अनि यो हेर्दाखेरि, यो सुन्दाखेरि, हैन, पावल त एकदमै आनन्दमा हुनुहुन्छ, एकदमै सुखमा हुनुहुन्छ जस्तो हामीलाई फिल हुन सक्छ, हामीलाई महसुस हुन सक्छ, हैन। तर म चाहिँ पावलबाट एकदमै इन्स्पायर्ड भएको, एकदमै प्रेरित भएको मान्छे हो कि। मलाई पावल एकदमै मनपर्छ विश्वासी भएको पालादेखि नै, हैन। म पावलको धेरै स्टोरीहरू पढ्छु, मलाई एकदमै मनपर्छ उहाँको घटनाहरू। अनि खासमा यो पत्र लेख्नु हुँदाखेरि, हैन, पावल चाहिँ कैदमा हुनुहुन्थ्यो क्या है। अनि उहाँको परिस्थिति हामी हेऱ्यौँ भने उहाँको सबै साथीहरू उहाँलाई छोड्नु भएको थियो है। अनि उहाँको परिस्थिति एकदमै अँध्यारो थियो, अनि उहाँको परिस्थिति एकदमै उदास थियो है। अब सायद आफ्नो आत्मिकी छोरा तिमोथीलाई चाहिँ अब म कहिले पनि भेट्न सक्दिनँ होला भनेर उहाँले सोचिरहनु भएको थियो त्यतिखेर है। अनि यो पत्र चाहिँ, हैन, पावलले लेख्नु हुँदाखेरि चाहिँ एउटा मर्न लागेको मान्छेको अन्तिम इच्छा जस्तै गरेर चाहिँ उहाँले लेखिरहनु भएको थियो है। अनि एउटा स्पिरिचुअल लिडरको रूप, आत्मिकी अगुवाको रूपमा, हैन, अनि यो धर्मशास्त्रलाई चाहिँ पछ्याउनु कति महत्त्वपूर्ण कुरा छ भनेर आफ्नो छोरा, आत्मिकी छोरा तिमोथीलाई चाहिँ उहाँले यो कुरा चाहिँ बताउँदै हुनुहुन्थ्यो है। अनि उहाँले यो पदहरू भन्दाखेरि, यो पुस्तकको बारेमा भन्दाखेरि उहाँले दानिएल मात्रै पुस्तक इम्पोर्टेन्ट छ, प्रकाशको पुस्तक मात्रै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, अथवा उत्पत्तिको पुस्तक मात्रै महत्त्वपूर्ण छ तिमोथी भनेर भन्नु भएन, तर एभ्री स्क्रिप्चर, हरेक पद है, हरेक पुस्तक, उत्पत्तिदेखि रेभलेसनसम्म, यो लास्टको प्रकाशसम्म हरेक कुरा परमेश्वरको सासद्वारा लेखिएको हो यो है। त्यस कारणले चाहिँ यसलाई सिकाउनलाई, अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई, मानिसहरूलाई परमेश्वरको इच्छा बमोजिम जीवन यापन गर्नलाई चाहिँ यो एकदमै एक्टिभ छ, यो एकदमै क्रियाशील छ, हैन? यो एकदमै जीवित छ यो वचन, हैन? अनि यो हामीले चाहिँ दिनहुँ हामीले चाहिँ यसको अध्ययन गर्नुपर्छ, यसलाई हामीले टिच गर्नुपर्छ, सिकाउनुपर्छ भनेर चाहिँ पावलले बताइराख्नु भएको छ। आमेन। त्यस कारणले चाहिँ हाम्रो धर्मशास्त्र पुरै है यो परमेश्वरको आत्माबाट है, परमेश्वरको सासबाट, उहाँको प्रेरणाबाट, डिभाइन इन्स्पिरेसनबाट लेखिएको हो। त्यस कारणले यसमा चिन्तन गर्ने, मनन गर्ने, विचार गर्ने, विमर्श गर्ने, चर्चा गर्ने, परिचर्चा गर्ने यो हामीले दिनहुँ गर्नुपर्छ। आमेन। नेक्स्ट हेर्न गइरहेको छु। मलाई हितोपदेश 20:27 कस्तो मनपर्छ है। यसमा यस्तो लेखिएको छ, हेर्नुहोस्, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ। आमेन है। परमेश्वरको दियोले मानिसको आत्माको खोजी गर्छ भनेको छ, होइन? अनि परमेश्वरको दियो भनेर के भन्न खोजेको होला जस्तो लाग्छ होला, होइन? तर हामीले न्यू लिभिङ ट्रान्सलेसनमा हेऱ्यौँ भने the Lord's light भनेको छ कि परमेश्वरको ज्योतिले है पेनिट्रेट्स the human spirit भनेको छ। त्यसले चाहिँ भित्री आत्मामा त्यो प्रवेश गर्छ भनेको छ। पेनिट्रेट्स भनेको चाहिँ भित्री आत्मामा छिर्ने हो है। जसरी तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। एक्सरे मेसिनबाट जुन रेजहरू आउँछ त्यो हाइली पेनिट्रेट्स हो कि एकदमै शक्तिशाली हुन्छ। अनि त्यो हामी अगाडि उभिँदाखेरि त्यो रेज भित्र गएर हाम्रो एक्सरेको फोटो खिचेर तुरुन्तै बाहिर आउँछ है। It's highly penetrates, त्यो चाहिँ भित्र छिर्छ। अनि परमेश्वरको आत्मा, परमेश्वरको लाइट जुन छ त्यो ह्युमन स्पिरिटमा चाहिँ भित्रसम्म छिर्दछ है। अनि एक्सपोजिङ एभ्री हिडन मोटिभ भनेको छ है। अनि यो हाम्रो सबै भित्री हृदयमा छिर्ने भएको भएर हाम्रो हृदयको कुराहरू चाहिँ परमेश्वरलाई सबै कुराहरू थाहा हुन्छ भनेर भनेको हो कि है। उहाँबाट कुनै कुरा पनि, संसारको कुनै कुरा लुक्दैन भनेको कुरा भन्ने कुरा चाहिँ उहाँको लाइट चाहिँ हामीभित्र चाहिँ पेनिट्रेट्स हुन्छ। त्यसकारण आर्थर जोन पाइपरले के भन्नुभएको छ, there is no darkness in him है। उहाँमा अन्धकार भनेको छँदै छैन, because he is the light of the world. उहाँमा अन्धकार छँदै छैन भनेको हामी विश्वासीहरू अन्धकारमा हिन्डुल गर्नुपर्ने छैन भनेर भनेको छ। किन थाहा छ? किनभने हामी जस्तो सुकै अँध्यारो समयमा हामी बसे तापनि, होइन, हाम्रो जीवनमा अन्धकारको समय भए तापनि ठिक त्यही ठाउँमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि हामीलाई भेट्नुहुन्छ अनि हामीलाई चाहिँ त्यो लाइट दिनुहुन्छ। त्यसकारण there is no darkness in him, उहाँमा कुनै अन्धकार छैन, होइन? अनि उहाँको लाइटले चाहिँ हामी ह्युमनको स्पिरिटमा चाहिँ पेनिट्रेट्स गर्छ, छिर्दछ र हामी भित्र लुकेका कुराहरू, गुप्त कुराहरू सबै उहाँलाई चाहिँ प्रकट हुँदछ भनेर भन्न खोजेको हो है। अनि मलाई चाहिँ पहिलो शमूएल 16:7 एकदमै मनपर्छ। त्यसमा यस्तो लेखेको छ, people looks on the outward appearance but God look on the heart of the people भन्छ, होइन? मानिसहरू चाहिँ बाहिरी कुराहरू हेरेर, बाहिरी एपिरियन्स हेरेर, होइन, मानिसहरूले चाहिँ न्याय गर्छ, तर परमप्रभुले भित्री हृदयलाई हेर्नुहुन्छ भनेर भनेको छ है। शमूएल अगमवक्तालाई पठाउनु हुँदाखेरि यिशैको छोराहरू, होइन, पालै पालो गरेर जेठोहरू सबैजना आए, तर अर्को एउटा पनि छोरा छ जो चाहिँ एकदमै स्मलेस्ट, जो एकदमै सानो छ, होइन? अरू छोराहरू चाहिँ अब दाउद बाहेक अरू छोराहरू चाहिँ सबैजना एकदमै यङ, टल, ह्यान्डसम, होइन? तर दाउद चाहिँ अर्को एउटा पनि छोरा छ जसलाई मैले चुनेको छु भनेर भन्नुभएको छ। अनि ऊ चाहिँ भेडा बाख्रा चराउन गएको थियो, होइन, टाढा। अनि तैपनि परमेश्वरले चाहिँ उहाँलाई चुन्नुभयो, दाउदलाई, होइन? अनि त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ मानिसहरूले चाहिँ बाहिरी आवरण हेर्छ, तर परमेश्वरले चाहिँ भित्री हृदय हेर्नुहुन्छ भनेको कुरा त्यही हो। भित्रको इन्टेन्सन, मनसाय, ती कुराहरू चाहिँ परमेश्वरले चाहिँ हेर्नुहुन्छ। आमेन। सबैले आमेन भनौँ। तपाईँहरू आशिषित हुँदै हुनुहुन्छ। हुन्छ, अब म नेक्स्ट हेर्न गइरहेको छु। यस, यो चाहिँ त्यही भनेको, the Lord's light penetrates the human spirit, exposing every hidden motive है। हाम्रो सबै लुकेको मनसायहरूलाई पर्दाफास गर्नुहुन्छ। आमेन। ओके, मत्ती 4 को 1 म हेर्न गइरहेको छु। यो एकदमै मनपर्छ। यो माउन्ट होरेब हो है। यहाँ चाहिँ अब दियाबलसद्वारा है, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। यो चाहिँ माउन्ट होरेब हो, होइन? माउन्ट होरेबको डाँडा हो। अनि दियाबलसद्वारा चाहिँ, शैतानद्वारा चाहिँ परीक्षा गर्नलाई पवित्र आत्माद्वारा चाहिँ येशू ख्रीष्टलाई चाहिँ उजाड स्थानमा लग्नु भएको घटना हो है। अनि मैले सुरुदेखि नै तपाईँहरूलाई हिब्रू भाषाको बारेमा बताउँदै आएको थिएँ। हामीले कुनै पनि वचन चाहिँ हिब्रूमा गएर अध्ययन गर्दाखेरि त्यसबाट अझै धेरै हामीलाई गहिरो प्रकाशहरू हामीलाई प्राप्त हुन्छ, किनभने हिब्रू भाषा एकदमै रिच, एकदमै धनी, अनि त्यसपछि एकदमै डाइनामिक, एकदमै एक्टिभ, क्रियाशील, होइन? अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यसबाट हामीले बुझ्नलाई एकदमै महत्त्वपूर्ण छ। अनि किनभने परमेश्वरले त्यति बेला चाहिँ हिब्रू भाषाबाट प्रयोग गरेर, होइन, अनि मानिसहरूलाई चाहिँ आफ्नो रहस्यहरू चाहिँ प्रकट गर्नुभएको थियो। त्यस कारणले हामी यो उजाड स्थानलाई पनि हामी हिब्रू भाषामा आज हेर्नेछौँ। यो उजाड स्थान भनेको हिब्रू भाषामा चाहिँ मिदबार भन्छ यसलाई है। इन्दिराजी, हामी हेर्न सक्छौँ MIDBAR है। यो विल्डरनेस, यो उजाड स्थानलाई हिब्रू भाषामा मिडबार भन्छ। अनि उजाड स्थान भन्ने बित्तिकै एउटा मरुभूमिको ठाउँ, होइन, जहाँ चाहिँ पानी हुँदैन पिउनलाई, जहाँ खाना हुँदैन, होइन, it's very difficult to survive, जहाँ चाहिँ हामी बाँच्नलाई एकदमै गाह्रो हुन्छ, होइन। नो सेल्टर, कुनै बास हुँदैन, वासस्थान हुँदैन। It's a shadow of death पनि भन्छौँ, होइन, एउटा मृत्युको छाया भएको ठाउँ, होइन। अनि वेयर क्रप्स क्यानट ग्रो, अनि जहाँ चाहिँ बालीहरू के पनि उब्जनी पनि हुँदैन, होइन। अनि यो सर्भाइभ गर्न एकदमै गाह्रो हुन्छ। अनि पवित्र आत्माद्वारा चाहिँ येशू ख्रीष्टलाई त्यस्तो ठाउँमा चाहिँ लगेको हामी देख्न सक्छौँ है। अनि हजुरहरूले कहिले पनि, होइन, आफ्नो जीवनमा एउटा उजाड स्थान यस्तो किसिमको, होइन, मरुभूमि, विल्डरनेस तपाईँहरूले महसुस गर्नुभएको छ कहिले पनि है? हामी हाम्रो विश्वासीहरूको जीवनमा हामीले यो उजाड स्थान भएर हामी पनि जानुपर्छ, किनभने येशू ख्रीष्टलाई पनि पवित्र आत्माद्वारा चाहिँ उजाड स्थानमा लानुभएको थियो है। जस्तै अब उजाड स्थान भन्ने बित्तिकै अब हाम्रो एकदमै लभड वान्सहरू, हामीले एकदमै मन पराएको, एकदमै हामीलाई प्रेम गर्ने व्यक्तिहरूको चाहिँ मृत्युको घटनाहरू हामी सुन्नुपर्ने हुन्छ, होइन? अचानक हामीले एक्सपेक्ट नै नगरेको, हामीले सोच्दै नसोचेको व्यक्तिहरू चाहिँ हामी लुज गर्छौँ हाम्रो लाइफमा, हामी गुमाउन पुग्छौँ, होइन? अनि कतिपय चाहिँ आफूलाई मनपर्ने ठाउँहरू, होइन, जहाँ हामी सेटल भइसक्छौँ, जहाँ हाम्रो जब सेक्योर भइसक्छ, होइन, एकदमै त्यस्तो ठाउँहरू चाहिँ हामीले अचानक छोड्नुपर्ने हुन्छ, होइन? अनि कहिलेकाहीँ चाहिँ हामीले लाइफमा चाहिँ हामीले विश्वास गरेको व्यक्तिहरू हुन्छ, होइन, उहाँले चाहिँ हामीलाई जिन्दगीभर, हाम्रो जीवनभर हामीलाई सिकाउनुहुन्छ, हामीलाई तालिम दिनुहुन्छ भनेर हामीले भर परिरहेको मान्छेहरूले चाहिँ हामीलाई अचानक उहाँले चाहिँ हात छोडिदिनुहुन्छ। अनि हामीलाई चाहिँ हामी एक्लो हामीलाई छोडिदिनुहुन्छ, होइन? अनि धेरै कुराहरू हुन्छ, हाम्रो डेजर्ट मोमेन्टहरू हामीले सोच्यौँ भने, होइन, हाम्रो सिकनेस हुनसक्छ। अचानक डक्टरले यो रिपोर्ट दिन्छ कि तपाईँको इन्क्युरेबल डिजिज हो, तपाईँको यो कहिले पनि निको हुँदैन, होइन? यस्तो सिकनेसहरू, हाम्रो बिमारीहरू, हामी चाहिँ एउटा सुक्खा समय भएर चाहिँ हाम्रो जीवनमा चाहिँ हामी गुज्रनु पर्दछ कि हामी मरुभूमिको समयबाट चाहिँ हामी जानुपर्छ, होइन? अनि तपाईँहरूले सोच्नु भएको होला, होइन, अब मैले चाहिँ धेरै वचनहरू भनिरहेको छु, सायद उहाँ उजाड स्थानबाट गुज्रिनु पर्दैन होला भनेर। होइन प्रियहरू, म पनि मेरो उजाड स्थानबाट चाहिँ धेरै समयदेखि म गुज्रिरहेको छु है, यो सुक्खा स्थान, डेजर्ट ठाउँबाट है, जहाँ चाहिँ म चाहिँ सर्भाइभ हुन्छु भनेर पनि मैले सोचेको थिएन, होइन? त्यस्तो ठाउँहरूबाट चाहिँ हाम्रो परिस्थितिहरूले हामीलाई त्यस्तो ठाउँहरूबाट चाहिँ हामीलाई लाँदछ। अनि हाम्रो समय है, हामी भन्नै सक्दैनौँ, हामीले सोच्नै सक्दैनौँ, होइन? म 3 वर्ष म लन्डन बसेको मान्छे, होइन, म अचानक मैले छोडेर आउनु पर्यो, होइन? मेरो जीवनमा धेरै यस्तो डेजर्ट मोमेन्टहरू आएको थियो, होइन? तर हामी बाइबलमा हेर्न सक्छौँ, होइन, परमेश्वरले इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटकारा गरेर लाँदाखेरि, अहिले शोभा बहिनीले पनि भन्दै हुनुहुन्छ, निस्तार चाडमा, होइन, इजिप्टबाट, मिश्र देशबाट उहाँले लग्दै गर्नु हुँदाखेरि डाइरेक्ट दुध र मह बग्ने देशमा लानु सक्नुहुन्थ्यो नि त परमेश्वरले, होइन? तर उहाँले चाहिँ एउटा मिडबार भएर, एउटा उजाड स्थान भएर चाहिँ परमेश्वरले लानुभयो है। यो माउन्ट होरेबमा हामी हेर्न सक्छौँ, होइन, एउटा उजाड स्थान भएर चाहिँ लानुभयो है। अनि यो मिडबारमा चाहिँ हामी हेर्न सक्छौँ, होइन, यो मिडबार भनेको शब्द चाहिँ डेबारबाट आएको हो कि, DBAR है। डेबार भनेको चाहिँ यो भर्ब हो है, क्रिया हो यो। यो भर्ब भनेको चाहिँ टु स्पिक एन्ड डिक्लेयर पनि हो कि, भनेको बोल्नु अथवा कुनै कुरा घोषणा गर्नु हो है। अनि तपाईँहरूलाई लाग्न सक्छ यो एउटा कोइन्सिडेन्स हो, यो एउटा संजोग हो कि मिडबार भनेको डिबार भन्ने शब्दबाट आएको हो भनेर है। तर यो कुनै कोइन्सिडेन्स होइन, यो कुनै संजोग होइन, होइन। यो मिडबार भनेको हाम्रो जीवनको यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ। हालेलुया। परमेश्वरले गर्नुभएको डिक्लेरेसनलाई है, उहाँको घोषणाहरूलाई, उहाँको प्रतिज्ञालाई, उहाँको एपिरियन्सलाई है, हामी उहाँको चेहरालाई हामी देख्न सक्छौँ, उहाँको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। यो एकदमै ग्लोरीको ठाउँ हो, यो एकदमै महिमाको ठाउँ हो है। तर मानिसहरूले बुझिरहेको हुँदैन, होइन? अनि म एकदमै सुक्खा समयबाट गुज्रिरहेको छु, मलाई एकदमै गाह्रो भइरहेको छ, होइन, प्रभुको उपस्थिति मैले महसुस गरिरहेको छैन भनेर मान्छेहरूले भन्छ कि। तर no, that's not true है। विल्डरनेस यस्तो प्लेस हो, यस्तो ठाउँ हो जहाँ प्रभु बोल्नुहुन्छ, प्रभुले आफ्नो एपिरियन्स देखाउनुहुन्छ है, आफ्नो महिमा देखाउनुहुन्छ, आफ्नो प्रतिज्ञा गर्नुहुन्छ है। टोटल रिलायन्स टु गड है। यो जहाँ जुन ठाउँमा चाहिँ हामी टोटली परमेश्वरमा भरोसा गर्नुपर्छ, टोटली है, पुरै परमेश्वरमा हामी निर्भर हुनुपर्ने ठाउँ है। जसरी एउटा सिपहरू, भेडाहरू है, डेजर्ट ठाउँमा गयो भने के हुन्छ त, होइन? If they don't have shepherd, it's certain death. त्यहाँ गोठालो भएन भने त्यहाँ सर्टेन डेथ चाहिँ एकदमै कन्फर्म हो, डेथ हुन्छ नै। तर त्यहाँ हामीलाई सेफर्ड चाहिन्छ, गोठालो चाहिन्छ। र प्रभु येशू ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ। आमेन। हामीलाई असल गोठालो, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ है। हामी no matter what situation we are going through, हामी जस्तो सुकै विल्डरनेसबाट, मरुभूमिबाट भएर गुज्रनु परे पनि, होइन, उहाँको आवाजले हामीलाई चाहिँ सहायता अनि मद्दत गर्नुहुन्छ। आमेन। अब हामी हेर्न सक्छौँ माउन्ट होरेब, यो त्यही पर्वत हो है, यो त्यही पर्वत हो, यो त्यही ठाउँ हो जहाँ मोशाले चाहिँ एउटा जलिरहेको पोथ्रा देख्नुभयो। आमेन। यो त्यही ठाउँ हो जहाँ मोशाले 10 आज्ञाहरू लिएर इजरायलीको ठाउँमा चाहिँ आउनुभयो तल। 10 आज्ञा, 10 कमान्डमेन्ट्स भन्छ, तर 10 स्पोकन वर्ड्स पनि हो, परमेश्वरले बोल्नु भएको 10वटा शब्दहरू है, त्यो पनि हो है। अनि जहाँ चाहिँ परमेश्वरले इजरायलीहरूसँग एउटा करार बाँध्नुभयो, कभनेन्ट, परमेश्वरले एउटा करार बाँध्नुभयो, बोलेर, प्रतिज्ञा गरेर एउटा करार बाँध्नु भएको ठाउँ हो यो है। अनि त्यसै गरेर इजरायलीहरूको निम्ति, होइन, परमेश्वरले विधि नियमहरू यही माउन्ट होरेबबाट दिनुभएको हो। हामी बाइबलको ओल्ड टेस्टामेन्टमा हेऱ्यौँ भने, पुरानो करारमा हेऱ्यौँ भने यही मरुभूमिबाट परमेश्वर बोल्नु भएको, 10 आज्ञा दिनुभएको। अनि हामी एलियाको कुरा गर्छौँ, अङ्ग्रेजीमा एलाइजा भन्छ। एलियालाई दर्शन प्राप्त गरेपछि है, यही ठाउँमा परमेश्वरले दर्शन दिनुभयो, बोल्नुभयो। अनि आफ्नो सट्टा, होइन, अनि एलिशालाई चाहिँ प्रतिस्थापना गर्नलाई चाहिँ उहाँले अगुवाई गर्नुभएको ठाउँ हो यो है। त्यसकारण यो ठाउँ भनेको परमेश्वरले बोल्ने ठाउँ हो। आमेन। परमेश्वरले बोल्नुहुने ठाउँ हो। अनि यसलाई अझै हामी नाउनमा हेऱ्यौँ भने यो भर्बमा चाहिँ डेबार हो, होइन, स्पिक गर्नु हो, बोल्नु हो। तर हामी नाउन हेऱ्यौँ भने चाहिँ ओराकल भन्छ यसलाई। ओराकल भनेको के हो त? आकाशवाणी क्या, परमेश्वर बोल्ने ठाउँ, गुन्जिने ठाउँ, उहाँको प्रोफेसीहरू आउने ठाउँ हो है। अनि आज म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। हामी आज, होइन, एउटा विल्डरनेसबाट, एउटा मरुभूमि जस्तो ठाउँबाट भएर गुज्रे भने पनि, होइन, परमप्रभु हामीसँग बोल्नुहुन्छ। त्यो ठाउँमा उहाँको उपस्थिति हामीलाई दिनुहुन्छ है, उहाँले आफ्नो एपिरियन्स दिनुहुन्छ।
एकदमै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ उहाँले आफ्नो महिमा देखाउनुहुन्छ, उहाँले आफ्नो भोइस हामीलाई सुन्न दिनुहुन्छ, हैन? अनि यो सबै कारण चाहिँ उहाँको पवित्र आत्मा भएको है। अनि येशू ख्रीष्टलाई पनि पवित्र आत्माले चाहिँ त्यो ठाउँमा लानुभयो है, त्यो ठाउँमा उजाड स्थानमा लग्नुभयो। किन त भन्दाखेरि तीनवटा कुरा सिकाउनको लागि है। के कुरा भन्दाखेरि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी है। अब दुष्ट शैतानले के भन्छ? तँ परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटीमा परिवर्तन गर, हैन? सक्छौ भने गर भनेको शरीरको अभिलाषा तँ पुरा गर, हैन? तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहँदछ। आमेन। परमेश्वरको वचनले हामी जीवित रहन सक्दछौँ भनेर उहाँले पहिलो है त्यो परीक्षामा विजय प्राप्त गर्नुभयो। अनि दोस्रो हामी हेर्न सक्छौँ, तँ यहाँ तल हाम फाल, हैन? प्रभु येशू ख्रीष्टका दूतहरूले तँलाई हातै हात थामिलिनुहुन्छ भनेर भनेको छ नि त, हैन? तर परमेश्वरले भन्नुभएको छ, अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको चाहिँ तिमीले परीक्षा नगर्नु भनेर है। उहाँले दोस्रो परीक्षा आउँदा पनि विजय प्राप्त गर्नुभयो आँखाको सेखीको। अनि तेस्रो हामी हेर्न सक्छौँ जीवनको सेखीको विजय है। यसमा चाहिँ अब अग्लो एउटा पर्वतमा लगेर संसारको सबै राज्य, तिनको वैभवहरू सबै कुरा देखाएर चाहिँ अब घोप्टो परेर मलाई दण्डवत गर अनि म तँलाई सबै थोक दिन्छु भनेर भनेको छ है। संसारको वैभव। अनि जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन उनीहरूसँग संसारको वैभव पनि हुँदछ। किनभने यो शैतानले प्रतिज्ञा गरेको, म तिमीलाई मेरो सामने दण्डवत गर अनि म तिमीलाई संसारको वैभव दिन्छु भनेर। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? शैतान तँ दूर भइजा, हैन? तैँले आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु भनेर भनेको छ। आमेन। अनि त्यस कारणले चाहिँ यसरी है आदमले चाहिँ यस्तै परीक्षा हुँदाखेरि, शैतानले यस्तै परीक्षा लिँदाखेरि आदम चाहिँ असफल हुनुभयो र हाम्रो संसारमा पाप आयो, हैन, मृत्यु आयो। तर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि उहाँले पवित्र आत्माद्वारा बप्तिस्मा लिने बित्तिकै उहाँ एउटा विल्डरनेसमा, एउटा मिडबारमा जानुभयो, दियाबलसले त्यहाँ लगे, हैन? अनि त्यो ठाउँमा पनि उहाँसँग एउटा डिभाइन इन्स्पिरेसन, परमेश्वरको एउटा ईश्वरीय प्रेरणा भएको कारणले, परमेश्वरको सास भएको कारणले, हैन, परमेश्वरको न्युमा र रुवाक भएको कारणले, स्पिरिट भएको कारणले, अनि उहाँसँग एउटा डिसर्निङ पावर भएको कारणले, उहाँसँग एउटा अन्डरस्ट्यान्डिङ भएको कारणले, उहाँसँग एउटा समझ शक्ति र एउटा भाइटल ब्रेथ, एउटा एकदमै महत्त्वपूर्ण सर्वशक्तिमानको सास भएको कारणले उहाँले के गर्नुभयो त? शैतानलाई चाहिँ परीक्षामा उहाँले चाहिँ विजय प्राप्त गर्नुभयो। आमेन। अनि आज हामीले विश्वासीहरूको जीवनमा पनि यस्तो किसिमको दियाबलसको चाहिँ परीक्षाहरू हाम्रो जीवनमा आउँदछ अनि हामी उजाड स्थानबाट, हामी मिडबारबाट भएर गुज्रनुपर्छ। But we don't have to worry about that. हामीले चाहिँ त्यसको केही चिन्ता गर्नु पर्दैन, किनभने उजाड स्थानमा जाँदा we have to be grateful. हामी एकदमै थ्याङ्कफुल हुनुपर्छ, धन्यवादी हुनुपर्छ र प्रभुलाई महिमा दिनुपर्छ, किनभने त्यो ठाउँ यस्तो ठाउँ हो जहाँ प्रभुको उपस्थिति, उहाँको एपिरियन्स, उहाँको चेहरालाई हामी हेर्न सक्छौँ, उहाँको एकदमै अगुवाईलाई हामी हेर्न सक्छौँ, किनभने हामीलाई उहाँको पवित्र आत्माद्वारा चाहिँ आज सिल गरिएका हामी परमेश्वरका जनहरू हौँ। आमेन। हुन्छ, हाम्रो जीवनमा पनि यस्तो परीक्षाहरू आउँदछ, तर हामी पवित्र आत्माद्वारा चाहिँ विजय प्राप्त गर्दछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। Praise the Lord. हुन्छ, हामी छोटो प्रार्थना गरेर म बाँकीको समय मेरो एकदमै आत्मिकी बहिनी शोभालाई हस्तान्तरण गर्न चाहन्छु। सबैजनाले घुँडा टेक्न सक्नुहुन्छ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। प्रभु, तपाईँको वचनले हामीलाई सिकाउनु भएको छ, तपाईँको पवित्र आत्मा आज हामीमा छ, त्यो रुवाक, त्यो न्युमा हामीमा छ प्रभु। त्यस कारणले तपाईँले जसरी आदमलाई एउटा जीवनको सास फुक्नु भएको छ, आज हामीमा त्यो सास तपाईँले फुक्नु भएको छ र त्यो साधारण सास होइन प्रभु, त्यो दैवीय सास हो प्रभु। यो एउटा दैवीय, एउटा ईश्वरीय, हालेलुया, प्रेरणा हो प्रभु। हालेलुया। तपाईँले एउटा विवेक हामीलाई दिनुभएको छ, एउटा महत्त्वपूर्ण सास हामीलाई दिनुभएको छ, हामीलाई डिसर्निङ पावर दिनुभएको छ, हामीलाई विवेक दिनुभएको छ र हामी हरेक कुरा समझ शक्ति अनुसार हामी गर्न सक्छौँ। तपाईँले त्यो समझ शक्ति हामीलाई दिनुभएको छ प्रभु, हामी धन्यवाद छौँ। तपाईँको आफ्नो गहिरो गुप्तका कुराहरू प्रभु पवित्र आत्माको रहस्यद्वारा तपाईँले आज रिभिल गर्दै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्छु एक एकजना विश्वासीलाई प्रभु म यो इम्पार्ट गर्छु, यो आशिष म उहाँहरूलाई दिँदछु, बाँड्दछु। शिरदेखि पैतालासम्म प्रभु तपाईँले आफ्नो तेलले आफ्नो छोराछोरीहरूलाई अभिषेक गर्नुभएको होस्। पवित्र आत्मा तपाईँको अभिषेक म खन्याउँदछु प्रभु। धन्यवाद। आज हामी विल्डरनेसबाट भएर गुज्रनु परे तापनि, आज हामीले एकदमै मनपर्ने व्यक्तिहरूले हामीलाई त्यागे तापनि, हामीलाई छोडे तापनि प्रभु, हाम्रो यो उजाड स्थानमा हामी डराउने छैनौँ प्रभु, किनभने यो त्यही स्थान हो जहाँ तपाईँ हामीसँग बोल्नुहुन्छ। तपाईँको महिमित अनुहारलाई हामी हेर्न सक्दछौँ। तपाईँले हामीलाई एउटा गोठालोको रूपमा तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ। धन्यवाद। शाखनामा सोखोरियन्देरे रिबा शखनामा सोखोरिया बा सेखेनियामा सोखोरिया याराबा शान्दाराबा काराबा सेखाराबा रिसेकाबा खोरिबे। लर्ड जिजस, प्रभु, हामीलाई मनपर्ने ठाउँहरू हामीले छोड्नुपर्ने हुन्छ। अचानक हामीले त्याग्नुपर्छ। अचानक तपाईँले भनेको ठाउँमा हामी सेवकाईको लागि तयार हुनुपर्छ। प्रभु, तपाईँले एक एकजनालाई सहायता अनि मद्दत गर्नुहोस्। म प्रार्थना गर्छु Pastor David James, Pastor Timothy James, Pastor Ivan Robert प्रभु, पास्टर विकास नेपाली, पास्टर शुभम, पास्टर प्रज्वल रामतेल, पास्टर ड्यानियल शाह प्रभु, पास्टर तिमोथी अर्याल प्रभु, हामी एक एकजनाको लागि प्रार्थना चढाउँछौँ। उहाँहरूको सेवकाईमा उहाँहरू कति समय एक्लो समय बिताउनु पर्यो होला प्रभु, हामी जान्दैनौँ, तर त्यो समय सेट अपार्ट गर्नुभएको समय हो, हामीलाई अलग गर्नुभएको समय हो प्रभु। यो उजाड स्थानमा, यो मिडबारमा हामी उहाँहरूले पनि तपाईँको आवाजलाई सुन्न सक्नुभएको होस्। तपाईँको ग्लोरीमा उहाँहरू जानलाई तपाईँले सहायता गर्नुहोस्। एउटा महिमादेखि अर्को महिमामा जानलाई र क्राइस्ट लाइकनेसमा ट्रान्सफर्म हुनलाई, हालेलुया, तपाईँ परमप्रभुले एक एकजनालाई अगुवाई गर्नुभएको होस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो सुन्दर समय तपाईँले दिनुभयो, हामी धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाम, आमेन। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म समय शोभालाई हस्तान्तरण गर्न चाहन्छु।
जय मसीह, जय मसीह।
रामबाबु सर, तपाईँ म्युटमा बस्दिनु होला। Thank you. Shalom.
उहाँलाई म्युट गर्नु खोजेको, मेरै भिडियो अफ भइदिरहेको। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् है। हामी जीवित परमेश्वर र जीवित परमेश्वरको छोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि है। प्रभुले धेरै आशिष दिनुभएको होस्, अझै उहाँलाई परमेश्वरले अभिषेक गरी चलाउनु भएको होस्, उहाँको परिवारमा पनि आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी अगाडि।